हजुर दर्शक नमस्कार, म अमोघ विष्टको तर्फबाट मेरा आफन्तजन तथा मलाई चिन्नुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई सम्झिँदै म आज एउटा गीत गुनगुनाउन गइरहेको छु, जो गीतमा नेपाली सङ्गीतका महान हस्ती नारायण रायमाझीले सङ्गीत दिनुभएको र धर्मेश विष्टज्यूको शब्द रहेको छ। यो गीत गुनगुनाउन गइरहेको छु, हजुरहरूले स्वीकार्नुहुनेछ, माया गर्नुहुनेछ, यो आशा अभिलाषा लिएको छु। हे भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा फर्क्यो बाकसमा। नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा फर्क्यो बाकसमा, गयो आमा चढेर जहाजमा फर्क्यो बाकसमा। आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। हाम्री आमा आइन् भन्दै मलाई घिचाएर बरबराउँदै ढोका खोल्न गयो चिच्याएर। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा फर्क्यो बाकसमा। साथी सँगी लुटपुटिँदा आमाको काखैमा तिम्रै तस्बिर घुम्छ आमा झलझली आँखैमा। हाम्रै मात्रै छैन आमा सबैका छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख